विशेषता यो वर्ष किन तिमीहरूलाई यो आजकै दिनमा चाहिँ मैले अब यसो हल्का ग्यादरिङ राखेँ भने भोलि इन्टेक 26को जिसीको भाइहरू फेज टूको सिलेक्सनको लागि चाहिँ पोखरा प्रस्थान हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि भोलिको दिनमा हामी भेट होला नहोला, मेमोरी रहन्छ नि त एउटा, होइन? एउटा यत्रो समय सँगै सेलिब्रेसन गरियो, होइन? तिता मिठा अनुभवहरू, सम्बन्धहरू भए, सकेसम्म सबैले मिठा बनाउन खोजे, तितालाई भुल्दै मिठालाई राम्रो बनाउँदै अब उज्जवल भविष्यको कामना गर्दै भाइहरूलाई इन्टेक 26को लागि र 27को लागि अर्को भाइहरूलाई पनि शुभकामना दिन चाहन्छु म। र आजको बेस्ट यो चाहिँ एउटा यो सानो यो जुसले तिमीहरूलाई ठुलो केही उपलब्धि हुने त होइन, एउटा सम्झना स्वरूप एउटा इन्करेजमेन्ट होस्, अझ राम्रो गर्दै जानु भन्नको लागि चाहिँ एउटा सानो भेटघाट तथा रमाइलो कार्यक्रम राखेको है। ठुलो त्यस्तो केही होइन, यो कहिलेकाहीँ अब रहन्छ, ब्रिटिसको बेला पनि अब पछि हामी केही राख्न सकिएला, गरिएला, गरौँ न त्यतिखेर है। अब भोलि जिसीको भाइहरू भोलि बिहानै पोखरा प्रस्थान हुँदैछ। त्यसको लागि आजै जिसीको भाइहरूले सम्पूर्ण आवश्यक पर्ने तयारीहरूलाई चाहिँ पूर्णता दिने र तिनीहरूलाई डकुमेन्ट प्लस आवश्यक पर्ने कपडाहरू धेरै त होइन, आवश्यक पर्ने नै चाहिँ लिएर जानुपर्छ है। बाँकी कुरो त उतै पनि म्यानेज गर्न सकिन्छ केही के कुरो। सकेसम्म कम खर्चमा पोखरा बस्ने भन्नुको अर्थ उहाँ गएर सपिङ गर्न नपरोस्। एउटा चप्पल नछुटाउनु म जहिले भन्छु नि, चप्पल चाहिँ नछुटाउनु है ल। घरमा हुन्छ लगाइराखेको, उहाँ गएर किन्दाखेरि अनावश्यक खर्च हुन्छ। सकेसम्म खर्चमा मितव्ययिता अपनाउने र आजको फिटनेस ओभरअललाई पनि हामीले एक्सट्रिम दिने घोषणा गरेका छौँ, तयारी गरेका छौँ। र एउटै व्यक्तिलाई दुईवटा एक्सट्रिम चाहिँ नदिउँ भन्ने स्वास्थ्यको हिसाबले पनि खाना त मिठो हो, व्यक्तिगत रूपमा भन्नुपर्दा म आफैले पनि यो खाँदिनँ, मेरो हेल्थ प्रब्लम क्रिएट भएको छ, यसले गर्दाखेरि नखानु भनेको छ मलाई डक्टरले। तर तिमीले फिटनेस रेगुलर गरिरहेको छौ, कहिलेकाहीँ खाँदाखेरि not bad है। त्यो भएको हुनाले दुईवटा खानु हुँदैन, एउटा मात्रै, त्यो पनि रेगुलर खानु हुँदैन है यस्तो चिजहरू चाहिँ है। जुस हुन्छ। र फिटनेस अपडेट लिएर चाहिँ हाम्रो साजनले सबैलाई यहाँनिर एनाउन्स गरेर बोलाउँछ आउने है। एकछिन थोरै छोटो मिठो हुन्छ है ल। ओके।
फर्स्ट ग्रुपको फर्स्ट म्यान छ सुचन राई, सबैलाई थाहा होला। र हाम्रो सुचनको 800 मिटरको टाइम छ 2 मिनट 0667 छ है त। र अब हामी हिप्सको कुरा गर्दाखेरि हाम्रो नेक्स्ट इयर भिड्ने भाइ नवीन राईले कति हानेछ निशा?
30।
30 हानेर पुरस्कार पाएको छ र त्यसको लागि र हाम्रो रिपिटेडको फेरि कुरा आउँदा को छ निशान?
सुचन राई।
सुचन राई नै हो र उसको टाइम छ 1 minute 1 minute 20 second 44 millisecond छ। सुचन आऊ, आउन।
दुइटै पाएन। प्रोटिन लाने कि एक्सट्रिम लाने?
हजुर।
प्रोटिन लैजाऊ है। एक्सट्रिम धेरै खानु हुँदैन हेल्थको लागि। घरमा लगेर पनि खानु सकेसम्म नखानु। कहिलेकाहीँ यसो ग्यादरिङमा कहिलेकाहीँ फ्याट्ट यसो रमाइलोको लागि खाने हो। इभन मेरै केसमा म कहिल्यै खाँदिनँ, पानी खाने। ल, अनि अरू ओभरअल
अब ओभरअल पछि डिसिप्लिन हुन्छ।
डिसिप्लिनको, त्यो डिसिप्लिनको लागि चाहिँ जिसिएसपिएफकै भोलि प्रस्थान हुने दिवस राई।
हजुर।
जिन्दगीमा सबैभन्दा ठुलो कुरो भनेको उपलब्धि हासिल गर्नको लागि सबैभन्दा ठुलो कुरो अनुशासन चाहिन्छ। मलाई कुनै ठाउँमा नहोला तर एकदमै राम्रो। अनि ओभरअल मार्कमा चाहिँ कसको आएको छ?
हिसाब गर।
भन्नु।
हिसाब गर्ने।
सबलाई एभरेजिङ गरेर फिटनेसको मार्क्स सबभन्दा हाइएस्ट चाहिँ निशान तामाङको छ। उसको टाइमिङ
ए बाबक।
उसको रनिङ टाइमिङ छ 2 मिनट 11 सेकेन्ड 26 मिली सेकेन्ड र पुलअप छ 27 र रिपिटेड लिफ्ट एन्ड क्यारी चाहिँ 1 minute 20 second 98 milli second छ है। यो भएर वरिपरि पेरिफेरीमा चाहिँ दुई तिनजना केटाहरू घुमेको छ, 1 नम्बर 2 नम्बरले तलमाथि परिरहेछ है। ल, सबैभन्दा राम्रो फिटनेस ओभरअल उसको छ। ल, यसलाई पनि र यो लास्टमा चाहिँ यो चाहिँ कसलाई दिने भन्ने कुरो हो।
यो साधन दाले आजको मेहनत।
सबैको।
साधनले त खाइहाल्छ। हाम्रो विपिन भाइ छ एकदम।
अँ, विपिन पनि डिसिप्लिन छ।
एभरेजमा, अझ एभरेजमा चाहिँ उसको राम्रो छ विपिनको फिटनेस, डिसिप्लिन लगायत यावत कुरोमा। उठ्यो, आयो।
ए,
सबै कुरोमा चाहिँ पोख्त मान्छे, अनुशासन, फिटनेस सबै कुरोमा है हो। ल,
ल केटा, एक एकजना गर्दै आइज अब फ्रुटी लिनु। सुरुमा नपाउनेहरू आइज।
उता उस उठ उठ्नु उठ, त्यहीबाट उठ।
लगेर बाँड्दै हुन्छ ल।
हो सर, बाँडिदिने।
यो त यतिकै बाँड्दै हुन्छ होला।
अँ, यति बाँड्दैन।